र फेरि पनि आज स्वागत छ आज फेरि अर्को भिडियोमा। आजको भिडियो छ यो फेरि क्लास 12को मेटेरियल्स एन्ड मेटेरियल कन्ट्रोल भन्ने च्याप्टरबाट र जुन यो हाम्रो एनइबीको फाइनल इक्जाममा 3 मार्क्सको एउटा न्युमेरिक क्वेसन स्योर नै आउँछ र आज हामीले यो भिडियोमा यसैको बारेमा है, मेटेरियल्स एन्ड मेटेरियल कन्ट्रोलको बारेमा बताउन गइरहेको छु। र सबभन्दा पहिला के गरौँ भने, सबभन्दा पहिला कहाँबाट सुरु गरौँ भने हामीले के बुझ्नु पऱ्यो भने इन्भेन्ट्री भ्यालुएसन सिस्टम भनेको हाम्रो कतिवटा हुन्छ भने दुईवटा हुन्छ भन्ने कुरा चाहिँ जान्नु पऱ्यो है। इन्भेन्ट्री भ्यालुएसन सिस्टम, इन्भेन्ट्री भनेको सामान हुन्छ नि, मौजात इन्भेन्ट्री, त्यसलाई भ्यालुएसन गर्ने सिस्टम हाम्रो कतिवटा छ भने दुईवटा छ भनेर पहिला जान्नु पर्यो। एउटा हुन्छ पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को फेरि हुन्छ पर्पेचुअल इन्भेन्ट्री सिस्टम है। यो हाम्रो सिस्टम हो। कतिलाई फेरि यो सिस्टम र मेथडमा मैले झुक्किएको चाहिँ धेरै पाउँछु है। सबभन्दा पहिला के बुझ्नु पर्यो भने इन्भेन्ट्री भ्यालुएसन सिस्टममा हाम्रो दुईवटा सिस्टम छ भन्ने बुझ्न पर्यो। एउटा हुन्छ पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को फेरि के हुन्छ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम हुन्छ। अब सबभन्दा पहिला हामीले यताकोतिर कुरा चाहिँ बुझौँ, यो पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको के हो भन्ने कुरा सबभन्दा पहिला बुझौँ है। पिरियड भनेको टाइम है अथवा टाइम इन्टरभल, त्यसलाई हामीले के भन्छौँ भने पिरियड भन्छौँ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टममा इन्भेन्ट्रीको भ्यालुएसन अथवा इन्भेन्ट्रीको क्यालकुलेसन अथवा इन्भेन्ट्रीको अपडेट कसरी गरिन्छ भने कुनै पनि एउटा टाइमको इन्डमा है, टाइमको इन्डमा स्टोरमा गएर, त्यो स्टोरमा गएर सामानलाई फिजिकल काउन्ट है, मैले यो वर्ड्सलाई चाहिँ फेरि एकचोटि भने फिजिकल काउन्ट, त्यहाँ गएर भौतिक रूपमै गन्नु पर्यो है, 1 2 3 4 भनेर गनेर इन्भेन्ट्रीको अपडेट गरिन्छ अथवा गनेर क्लोजिङ स्टक निकालिन्छ र गनेर कस्ट अफ गुड्स सोल्ड निकालिन्छ भने त्यसलाई हामीले के भन्छौँ भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छौँ। पिरियोडिक इन्भेन्ट्री सिस्टममा इन्भेन्ट्रीको अपडेट गर्दा स्टोरमा गएर सामानको फिजिकल काउन्ट गर्छौँ, त्यहाँ गएर गन्छौँ है, हामीले सबै सामान कतिवटा छ भनेर गनेर इन्भेन्ट्रीको अपडेट गर्छौँ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भनिन्छ है। यसमा पिरियोडिक इन्भेन्ट्री सिस्टम हुनको लागि स्टोरमा गएर फिजिकल काउन्ट गर्न आवश्यक छ है। फिजिकल काउन्ट गर्ने कुनै एउटा टाइमको चाहिँ कहिले भने लास्टतिर अथवा मन्थको लास्टमा, क्वार्टरको लास्टमा, 6 महिनाको लास्टमा अथवा 15 दिनको लास्टमा, विकको लास्टमा कुनै एउटा टाइम इन्टरभलमा गएर स्टोरमा गएर सामानको के गर्छौँ भने फिजिकल काउन्ट गरेर त्यसको इन्भेन्ट्री अपडेट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ भने पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छौँ। भने फेरि अर्कोतिर फेरि के छ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम छ। पर्पेचुअल भनेको कन्टिन्यू है, पर्पेचुअल भनेको कन्टिन्यू। अब फेरि पर्पेचुअल इन्भेन्ट्री सिस्टममा के हुन्छ भने सामानहरू अथवा मेटेरियल्स अथवा इन्भेन्ट्रीको रेकर्डेड हामीले के, इन्भेन्ट्रीको हामीले कसरी रेकर्ड गर्छौँ भने प्रत्येक पर्चेसको है, प्रत्येक किन्दाखेरि पनि रेकर्ड गर्छौँ, प्रत्येकचोटि बेच्दा पनि रेकर्ड गर्छौँ र प्रत्येक पटक रिटर्नहरू, सामानहरू रिटर्न हुँदाखेरि पनि रेकर्ड गरेर हामीले इन्भेन्ट्रीको अपडेट लिन्छौँ भने त्यसलाई हामीले के भन्छौँ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा इच पर्चेज, इच सेल्स र इच रिटर्नको के गरिन्छ, रेकर्डिङ राखिन्छ र हामीले यसमा इन्भेन्ट्रीको बारेमा एकदम रियल टाइममै इन्फर्मेसन पाउन सक्छौँ अथवा जतिखेर चाह्यो त्यतिखेरै हामीले चाहिँ यसमा के गर्न सक्छौँ भने इन्फर्मेसन पाउँछौँ भने त्यसलाई हामीले के भन्ने हो, पर्पेचुअल इन्भेन्ट्री के भन्ने हो, सिस्टम। यो पर्पेचुअल इन्भेन्ट्री सिस्टममा सामानको हामीले के गर्छौँ भने ट्रान्जेक्सन चाहिँ के हुन्छ भने इन्कर्ड हुँदा बित्तिकै त्यसको रेकर्ड गरिहाल्छौँ र प्रत्येक पर्चेस गर्दा, प्रत्येक सेल्स गर्दा र प्रत्येकचोटि सामान फिर्ता हुँदाखेरि के गर्छौँ भने रेकर्ड गरेर इन्भेन्ट्रीको अपडेट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम भनिन्छ है। पहिला यो कुरा यसको चाहिँ फरक बुझ्नु पर्यो। पिरियोडिक इन्भेन्ट्री सिस्टममा एउटा कुनै पनि टाइम पिरियडको लास्टमा गएर फिजिकल काउन्ट गरेर त्यसको के गर्छौँ, अपडेट गर्छौँ, त्यो पिरियोडिक इन्भेन्ट्री सिस्टम हो। पर्पेचुअल इन्भेन्ट्री सिस्टममा पिरियडको लास्टमा होइन कि प्रत्येक पर्चेज अथवा सेल्स अथवा प्रत्येक रिटर्नमा हामीले के गर्दै जान्छौँ, रेकर्ड गर्दै जान्छौँ र हामीलाई चाहिएको बेलामा अथवा रियल टाइममा नै हामीले इन्भेन्ट्रीको अपडेट पाउँछौँ भने त्यसलाई हामीले के भन्छौँ भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्छौँ है। अब के बुझ्नु पर्यो भने पिरियोडिक इन्भेन्ट्री सिस्टम होस् अथवा पर्पेचुअल इन्भेन्ट्री सिस्टम होस्, दुइटैको हाम्रो चाहिँ के छ भने मेथड सेम हुन्छ है। दुइटैको मेथड के हुन्छ? सेम हुन्छ। यसमा पिरियोडिक इन्भेन्ट्री सिस्टममा पनि फिफो मेथड छ, पर्पेचुअलमा पनि के छ? फिफो मेथड छ। पिरियोडिकमा पनि लिफो मेथड हुन्छ, पर्पेचुअलमा पनि के हुन्छ? लिफो मेथड हुन्छ। पिरियोडिक इन्भेन्ट्री सिस्टममा वेटेड एभरेज छ भने यतापट्टि पनि के छ? वेटेड एभरेज मेथड छ। यतातिर सिम्पल एभरेज छ, यता पनि हामीलाई के छ भने सिम्पल एभरेज छ। तर के छ भने कतिखेर यो मेथडबाट हिसाब गर्ने, यतापट्टिको पिरियोडिक इन्भेन्ट्री सिस्टम चिन्ने, कतिखेर यो सिस्टम चिन्ने भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है। अब के बुझ्नु पर्यो भने यो पिरियोडिक इन्भेन्ट्री सिस्टम हुनका लागि फिजिकल काउन्ट भन्ने वर्ड्स आउनु पर्यो है, फिजिकल काउन्ट आउनु भन्ने वर्ड्स आउनु पर्यो, अथवा क्वेसनले आफैले तोकेर पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर दियो भने हामीले यतातिरको यो तरिकाले गर्नुपर्छ है। अनि पर्पेचुअललाई हामीले कसरी चिन्ने भने कि त क्वेसनले पर्पेचुअल इन्भेन्ट्री दिन पर्यो, कि त कहिलेकाहीँ एउटा यो वर्ड्स है, स्टोर लेजर भन्ने वर्ड्स आयो भने, स्टोर लेजर भन्ने वर्ड्स आयो भने पनि हामीले कुन हो भने पर्पेचुअल इन्भेन्ट्री सिस्टम हो भन्ने कुरा बुझ्नु पर्यो है। यतातिर यो सिस्टममा हामीले फर्मेट बनाउनु पर्छ, यसमा हामीले फर्मेट बनाएर हिसाब गर्नुपर्छ है। त्यो फर्मेट भनेको मैले यो दोस्रो पार्टमा चाहिँ यसलाई बढी फोकस गरेर पढाउँछु है, यसको चाहिँ सेकेन्ड पार्ट भिडियोमा, किनभने त्यो फर्मेट कस्तो हुन्छ भने डेट होइन, अनि अथवा पार्टिकुलर्स अथवा ट्रान्जेक्सन भनिसक्यो, रिसिप्ट, इस्यु र के ब्यालेन्स हुन्छ, यसलाई फर्मेटबाट हिसाब गर्नुपर्छ भने यतातिरको मेथडलाई त्यस्तो फर्मेट बनाएर हिसाब गर्नु पर्दैन, अथवा सिम्पल हामीले म्याथमेटिक्स तरिकाले हिसाब गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो के हो भने पिरियोडिक इन्भेन्ट्री के हो त सिस्टम हो है। अब हामीले के गर्दैछौँ भने हामीले आजको भिडियोमा यो हामीले यतापट्टिको यो पिरियोडिक इन्भेन्ट्री सिस्टमको बारेमा हामीले पढ्दैछौँ। यसको हाम्रो फेरि सेकेन्ड भिडियोमा फेरि यतापट्टिको चाहिँ आउँछ है। ल अब के बुझौँ भने यो हामीलाई के छ भने पिरियोडिक इन्भेन्ट्री सिस्टममा यसको जुनसुकै मेथड भए पनि है, चाहे फिफो होस्, चाहे लिफो होस्, चाहे वेटेड एभरेज होस्, चाहे के होस् सिम्पल एभरेज होस्, यसको हाम्रो तिनवटा प्रोसेस छ। यसको कतिवटा? तिनवटा प्रोसेस छ। पहिलो प्रोसेसमा हामीले के निकाल्छौँ भने cost of goods available, cost of goods available हामीले चाहिँ सबभन्दा पहिला हामीले यो पत्ता लगाउनु पर्ने हुन्छ। कस्ट अफ गुड्स एभाइलेबल हामीलाई कसरी आउँछ भने सबभन्दा पहिला के गर्नु पर्यो, opening stock plus purchase plus purchase minus है, यो माइनस के गरियो भने रिटर्न गर्यो भने के आउँछ भने कस्ट अफ गुड्स एभाइलेबल। अब पहिला यसलाई बुझौँ है। कस्ट अफ गुड्स एभाइलेबल भनेको के हो भने हामीसँग कति सामान छ, हामीसँग भएको सामानलाई हामीले के भन्छौँ भने कस्ट अफ गुड्स एभाइलेबल भन्छौँ। अब कस्ट अफ गुड्स एभाइलेबल हामीसँग भएको सामान कसरी पत्ता लगाउने भन्दाखेरि सबभन्दा पहिला हामीसँग कति छ त होइन, पहिले अलिकति पहिले बचेको पनि हुनसक्छ अथवा पहिलेबाट रहेको हुनसक्छ, हो त्यो सामानलाई हामीले के भन्छौँ भने ओपनिङ स्टक भन्छौँ है। अनि त्यसपछि हामीले कति सामान किन्छौँ है, अनि किनेको सामानलाई के गर्नु पर्यो, त्यसमा एड गर्न पर्यो र कुनै कारणले फिर्ता गरिएको छ भने अथवा ड्यामेज भएको छ भने रिटर्न पनि भयो, अथवा कहिलेकाहीँ के छ भने ड्यामेज भएको छ भने पनि त्यो सामानलाई फेरि हामीले चाहिँ के गर्नु पर्यो भने घटाउनु पर्यो। यति गरेपछि हामीसँग के आउँछ भने कस्ट अफ गुड्स के आउँछ एभाइलेबल है। कस्ट अफ गुड्स एभाइलेबल कसरी आउँदो रहेछ भने opening stock plus purchase minus के रिटर्न गरेर के आउँछ कस्ट अफ गुड्स एभाइलेबल, हामीसँग भएको टोटल के हो सामान हो। र सेकेन्डमा के निकाल्नु पर्यो भने कस्ट अफ के निकालौँ goods sold, cost of goods sold है। अब यो कस्ट अफ गुड्स सोल्ड, अब कस्ट अफ गुड्स सोल्ड भनेको के हो भने कति सामान हामीले बेचियो अथवा कतिवटा सामान इस्यु गरेकोलाई हामीले चाहिँ के भन्छौँ भने कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यसमा हामीलाई के चाहिन्छ भने सेल्स युनिट चाहिन्छ अथवा यसमा हामीले अर कहिलेकाहीँ हामीलाई फेरि के भनेको हुनसक्छ भने इस्युड युनिट्स है। यसमा हामीलाई यो दुईटा कुरा चाहिन्छ है, सेल्स युनिट अथवा हामीलाई के issued unit. Cost of goods सोल्डमा हामीलाई यो युनिट चाहिन्छ। र यसको लास्ट प्रोसेस भनेको फेरि थर्ड प्रोसेस भनेको कस्ट अफ के हो, ending stock, cost of ending stock. अब कस्ट अफ इन्डिङ स्टक कसरी आउने भने यो वानबाट टूलाई चाहिँ लेस गरेर है। वानबाट टू भन्नुको मतलब cost of goods available, cost of goods available, cost of goods available minus cost of goods है सोल्ड गर्यो भने के आउँछ भने हामीलाई कस्ट अफ इन्डिङ के आउँछ, स्टक आउँछ। र हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट है जुनसुकै मेथडबाट, चाहे फिफो, चाहे लिफो, चाहे वेटेड एभरेज, चाहे के सिम्पल एभरेज है, यो चारवटा मेथड जुनसुकै मेथडबाट पनि हिसाब गर्नको लागि हामीले कतिवटा प्रोसेस गर्नुपर्ने रहेछ भने यो तिनवटा प्रोसेस चाहिँ गर्नुपर्छ है। पहिलो प्रोसेसमा कस्ट अफ गुड्स एभाइलेबल निकाल्ने। कस्ट अफ गुड्स एभाइलेबल कसरी आउँछ भने ओपनिङ स्टकमा पर्चेज जोड्ने र कुनै किसिमको रिटर्न छ भने के गर्ने, घटाउने। र दुईमा कस्ट अफ गुड्स सोल्ड निकाल्ने। कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स युनिट हो अथवा कहिलेकाहीँ के हो, इस्युड युनिट हो। र लास्ट भनेको cost of ending stock. Cost of ending stock भनेको कस्ट अफ गुड्स एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने हामीलाई के आउँछ भने कस्ट अफ इन्डिङ स्टक आउँछ है त। अब हामीले के गर्छौँ भने यसको है यसलाई हामीले यो पिरियोडिक इन्भेन्ट्री सिस्टममा हामीले हिसाब गर्छौँ। न्युमेरिकल गर्नको लागि हामीले यो क्वेसनलाई हामीले चाहिँ के गरेको छौँ, बेस मानेका छौँ। र हामीले यो क्वेसनबाट है यसको चारवटै मेथडबाट हामीले कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्छौँ। ल अब चाहिँ के हामी चाहिँ केसमा जाउँ भने न्युमेरिकलतिर जाउँ अथवा त्यो हिसाबलाई हेरौँ है। ल अब हेरौँ क्वेसन पढौँ है। A company made following purchase during the month of February. हामीलाई फेब्रुअरीको चाहिँ के दिएको छ भने हामीलाई यहाँनिर पर्चेजहरू दिएको छ है। फेब्रुअरी 1 मा के भन्यो, ओपनिङ स्टक भनेर हामीसँग कति रहेछ भने 4000 युनिट्स रहेछ। त्यो चाहिँ त्यो मेटेरियलको रेट कति रहेछ भने रुपिस 40 पर युनिट, एउटा युनिटको 40 रहेछ। फेरि फेब्रुअरी 5 मा के भयो भने पर्चेज गर्यो 3000वटा युनिट्स, कतिको दरले, 50को दरले है, फेरि किन्यो। फेब्रुअरी 25 मा इस्युड गर्यो अथवा सोल्ड गर्यो कतिवटा युनिट्स भन्दाखेरि 500वटा युनिट्स। र फेरि फेब्रुअरी 27 मा के गर्यो भने पर्चेज गर्यो 8500 युनिट्स गर्यो, कतिको दरले, 60को दरले। र फेब्रुअरी 29 मा इस्यु गर्यो, सोल्ड गर्यो कतिवटा, 7000 युनिट्स। हामीलाई यो चाहिँ हाम्रो चाहिँ के हो भने क्वेसन हो। अब हामीले यो क्वेसनबाट हामीले यो क्यालकुलेसन गर्नु पर्यो। Calculate cost of goods sold, cost of goods sold निकाल्ने एन्ड के भन्यो cost of ending inventory using भनेर हामीलाई हेरौँ है। अब यो यसमा हामीलाई यहाँ चारवटाबाट चारवटा भनेको छ, इक्जाममा हामीलाई यो चारवटा मध्ये कुनै एउटा मेथड आउँछ है। यसमा अब पहिला सिक्नको लागि हामीले यसमा सबै चारवटै मेथड चाहिँ हामीले यसमा सिकौँ। र सबभन्दा पहिला हामीले चाहिँ के छ भने फिफो मेथडबाट गरौँ है। अब फिफो मेथडबाट जाउँ। यो फिफो मेथड है, फिफो मेथड। ल अहिले फिफो मेथडको बारेमा अहिले जान गरेको होला। पहिला हामीले यसको फर्स्ट प्रोसेसमा जाउँ। फर्स्ट प्रोसेसमा हामीलाई के चाहिन्छ भने यसमा हामीलाई सबभन्दा पहिला चाहिने भनेको फर्स्टमा निकाल्नु पर्ने के हो भन्दा cost of goods available. Cost of goods के त एभाइलेबल। अब कस्ट अफ गुड्स एभाइलेबल भनेको के हो भने हामीसँग कति सामान छ अथवा हामीसँग भएको टोटल सामानलाई हामीले के भन्छौँ भने कस्ट अफ गुड्स एभाइलेबल भनिन्छ। र अगाडि पनि मैले है यसको प्रोसेसमा के लेखाइसकेको छु भने कस्ट अफ गुड्स एभाइलेबल कसरी आउँछ भने ओपनिङ स्टक प्लस के हो? पर्चेज हो। ओपनिङ स्टक प्लस के हो? पर्चेज र रिटर्न भए रिटर्नलाई के गर्ने? घटाउने, लेस गर्ने है। अब हामीले यहाँनिर हेरौँ त हामीसँग कति सामान एभाइलेबल छ भनेर अब हामीले यहाँ हेर्नु पर्यो है। अब हेरौँ, सबभन्दा पहिला के छ भने फेब्रुअरी 1 मा के छ? ओपनिङ स्टक छ। अब हामीले चढाउँ है, फेब्रुअरी 1, फेब्रुअरी 1 मा के भयो? Opening stock. Opening stock अब कति छ भने 4000 युनिट छ भनेपछि यो 4000 इन्टु कति हो? 40 हो है। 4000 इन्टु 40 को दरले छ भनेपछि कति भयो भने 4000 इन्टु 40 गर्दा 1 लाख कति भयो? 60,000 सामान छ है। अनि फेरि हामीलाई अब अर्को फेरि फेब्रुअरी 5, यसमा फेरि के गरेको छ? पर्चेज छ। भनेपछि हामीलाई एभाइलेबलमा त हाम्रो पर्चेज पनि त जान्छ नि हैन। यो पर्चेज जान्छ भने कहिले भन्दाखेरि फेब्रुअरी 5। र जहिले पनि यो डेटहरू चाहिँ एकदम यो एसेन्डिङ अर्डरमा हुनुपर्छ है, अथवा सिरियल्ली हुनुपर्छ है। फेब्रुअरी 1 अनि पछि 5 नै आउँछ है, यो 5 नै हुनु पर्यो। फेरि कस्तो हुन भएन भने फेब्रुअरी 1 अनि बिचमा 7 लेख्ने अनि फेरि 5 हुनु चाहिँ भएन। यो डेट चाहिँ एकदम एसेन्डिङ अर्डर अथवा बढ्दो तरिकाले अथवा सिरियल तरिकाले हुनु पर्यो है। फेब्रुअरी 5 मा फेरि के गर्यो भने अब पर्चेज गर्यो। फेब्रुअरी 5 मा फेरि के गर्यो? पर्चेज गर्यो। कति पर्चेज गर्यो भने 3000 युनिट्स। फेरि त्यसको रेट कति छ भने 50। अब यो मल्टिप्लाई गरौँ कति भयो? 1,50,000 भयो है। अनि फेरि के गर्यो भने अब फेब्रुअरी 25 मा फेरि इस्युड छ भनेपछि त इस्युड त हामीलाई यहाँ चाहिने होइन, इस्युड त हामीलाई सेल्समा चाहिने अथवा दोस्रो फर्ममा कस्ट अफ गुड्स सोल्डमा चाहिने हो, त्यही भएर यो लेख्नु परेन। अनि फेरि फेब्रुअरी 27 आयो। फेब्रुअरी 27, फेब्रुअरी 27 मा पनि के गर्यो भने उसले पर्चेज गर्यो है। यसमा के गर्यो? पर्चेज गर्यो। भनेपछि कति युनिट्स गर्यो भन्दाखेरि पर्चेज 8000 कति 500 इन्टु कतिको दरले हो, रेट कति हो त यसको 60 भयो। यो मल्टिप्लाई गर्दाखेरि कति भयो भने 5,10,000 भयो है, 5,10,000 भयो। र हामीले जहिले पनि के गर्नु पर्यो भने कस्ट अफ गुड्स एभाइलेबलमा ओपनिङ स्टक र पर्चेजलाई हामीले यसरी राख्ने है। हामीसँग ओपनिङ स्टक यो दुईटा पर्चेज भयो। अब यसलाई हामीले के गरौँ भने यसमै जोडौँ। 4 3 कति 7, 7 र 8,000 कति भयो भने 15,000 कति भयो 500 युनिट्स भयो है। हामीसँग के भयो भने सामान अब हामीसँग 15,000 कति 500 युनिट्स चाहिँ एभाइलेबल भयो, 15,500 युनिट्स है। अनि आरएस कति भयो भन्दाखेरि यो 8,20,000, 8,20,000। यो सबै अब हामीले युनिट युनिट जोडौँ। युनिट युनिट जोड्दाखेरि 4 3 7, 7 7 14 र 1 15,000 कति भयो 500 युनिट्स सामान। यो हामीसँग युनिट्स एभाइलेबल हो। कतिको एभाइलेबल भयो भन्दाखेरि आरएसमा 8,20,000, 8,20,000 को सामान एभाइलेबल भयो। 1,60,000 प्लस 1,50 प्लस 5,10,000 गर्दा 8,20,000 भयो है। फेरि हामीलाई रेट फेरि जोड्न मिल्दैन, रेट कहिले पनि जोड्न मिल्दैन। युनिट्स जोड्न मिल्छ र आरएस जोड्न मिल्छ, रेट जोड्न मिल्दैन। अब हामीलाई यसैलाई हामीले चाहिँ के भन्छौँ भने कस्ट अफ गुड्स एभाइलेबल भन्छौँ है। कस्ट अफ गुड्स एभाइलेबल कति भयो? युनिट्समा 15,500 युनिट्स भयो र आरएसमा 8,20,000 को सामान हामीलाई के भयो भन्दाखेरि एभाइलेबल भयो। अब हेरौँ, यो भइसकेपछि अब हाम्रो दुईमा के निकाल्नु पर्छ भने cost of goods sold, cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड भनेको कतिवटा सामान बेच्यो भने हो है, कतिवटा सामान बेच्यो भन्दा पनि त्यो सामान बेचेको सामानको कस्ट हो वास्तवमा भन्दाखेरि यसमा हामीलाई चाहिने भनेको सेल्स युनिट हो है। कस्ट अफ गुड्स सोल्ड भनेको खासमा यो के हो भने जुन बिक्री गरेको वस्तुको चाहिँ के हो, कस्ट हो। यसमा हामीलाई चाहिने भनेको सेल्स युनिट हो। इक्वल्स टु के लेखेँ भने मैले सेल्स युनिट। कहिले काहीँ फेरि हामीलाई के भन्न सक्छ भने क्वेसनले इस्युड युनिट्स पनि भनेर दिन सक्छ है, सेल्स युनिट अथवा इस्युड युनिट्स। अब यहाँ हेरौँ त कति बेच्यो भने यहाँनिर एउटा बेच्यो, एउटा 5000 युनिट्स बेचेको छ प्लस अर्को फेरि कति बेचेको छ भने 7000 युनिट्स बेचेको छ है, प्लस कति 7000 इक्वल्स टु 12,000 युनिट्स चाहिँ टोटल उसले के बेचेछ, सामान बेचेछ है। कस्ट अफ गुड्स सोल्डमा हामीलाई के चाहिने भन्दाखेरि सेल्स युनिट चाहिने। टोटल हामीलाई कति भयो भने 12,000 सामान बेच्यो। यो 12,000 भनेको फेब्रुअरी 25मा 5000, फेब्रुअरी 29मा कति 7000 युनिट्स बेच्यो। र अब हामीले बुझौँ मेन कुरा अब बल्ल आउँदैछ के छ भने अब हामीले यो अब फिफो मेथडबाट गर्दैछौँ। अब सबभन्दा पहिला बुझ्नु पर्यो है फिफो मेथड। फिफो भनेको first in first out, first in first out भनेको पहिला आएको सामानलाई पहिला नै के गर्ने, बेच्ने अथवा त्यसलाई आउट गर्ने अथवा इस्यु गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ भने फिफो मेथड भन्छौँ है। फर्स्ट इन फर्स्ट आउट, पहिला आएको सामानलाई पहिला नै के गर्नु पर्यो, त्यसलाई बेच्नु पर्यो भने त्यसलाई हामीले के भन्ने, फिफो मेथड। अब हेरौँ हामीसँग आएको सामान त यो हो हैन, हामीसँग आएको सामान त यो हो। सबभन्दा पहिला हामीसँग फेब्रुअरी 1मा भएको सामान यो छ। त्यसपछि हामीले फेब्रुअरी 5मा फेरि पर्चेस गरेको छौँ र फेरि फेब्रुअरी 27मा के गरेको छौँ भने फेरि पर्चेस गरेको छौँ। पहिला भएको सामान 4000 हो, त्यसपछि दोस्रोमा 3000 हो र लास्टमा चाहिँ कुन हो भने 8500 हो। अब हाम्रो मेथड के हो भने फिफो मेथड हो। भनेपछि फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट अथवा पहिला आएको सामानलाई पहिला नै के गरौँ, आउट गरौँ। र हामीले टोटल आउट गर्नुपर्ने सामान कति हो भने 12,000 युनिट्स हो है। टोटल हामीले आउट गर्नुपर्ने सामान कति हो त भन्दाखेरि 12,000 युनिट्स हो। अब हामीले फिफो मेथडबाट बेच्दैछौँ भने पहिला आएको सामान 4000 हो, पहिला यो 4000लाई बेचौँ है। अब पहिला कतिलाई बेचौँ, 4000 सामानलाई बेचौँ। 4000 इन्टु पहिला कति बेचियो 40, कति भयो 1,60,000, 1 लाख कति भयो 60,000। टोटल हामीले बेच्नुपर्ने 12,000 युनिट्स हो। 12,000 मध्ये सबभन्दा पहिला आएको फर्स्ट लटको सामान 4000 युनिट रहेछ, त्यही भएर हामीले 4000 सामान बेच्यौँ। 4000 इन्टु 40 1,60,000को सामान बेच्यौँ। टोटल 12,000 मध्ये 4000 बेचियो भने अझै हामीले कति बेच्नु छ भने 8000 सामान अझै चाहिँ बेच्नु छ है। अझै हामीले 8000 बेच्नुपर्छ, किनकि टोटल बेच्नुपर्ने 12,000 हो, बल्ल फर्स्टमा कति गयो 4000। अब त्यसो भए अझै 8000 बेच्नु छ भने सेकेन्ड त जम्मा हामीले 3000 सामान किनेका छौँ 50को, त्यसो भए पहिला यो 3000 बेचौँ है। 8000 मध्ये यहाँ जम्मा कति भयो 3000 भयो भने फेरि 3000 सामान पनि बेचौँ कतिको दरले, 50को दरले 1 लाख कति भयो 50,000 भयो है। 4 3 7000 बेचियो है। टोटल बेच्नुपर्ने कति हो 12,000 हो। 12,000 मध्ये FIFO method first in first out भनेपछि पहिला 4000 छ, त्यही भएर 4000 बेच्यौँ, अझै 8000 बेच्नुपर्ने हो। अब यहाँ कति भयो 3000 भयो, 3000 बेच्यौँ, 1,50,000 हो भनेपछि 4 र 3 7 भयो। अझै बेच्नुपर्ने कति 12,000 हो भनेपछि अझै हामीलाई कति चाहियो भने 5000 सामान अझै बेच्नु पर्यो। त्यही भएर यहाँ 5000 इन्टु यसबाट बेच्नु पर्यो 60 गर्दाखेरि कति भयो भने यो 3 लाख भयो है। भनेपछि 3 लाख चाहिँ कति भयो भने बेच्नु पर्यो। ल हेरौँ है त के भयो भने ल अब मिल्यो 4000 र 3 7000, 7 र 5 12,000 सामान हामीले यसमा बेच्यौँ है। अब जोडौँ, यो कति भयो भने 12,000 युनिट्स भयो है, इक्वल्स टु अनि आरएस त्यसलाई जोड्दाखेरि कति भयो भन्दाखेरि त्यो कति भयो भन्दाखेरि 6 लाख कति भयो त 10,000को सामान बेच्यौँ है। 6,10,000को सामान बेच्यौँ। वास्तवमा फिफो भनेको फर्स्ट इन फर्स्ट आउट भनेको माथिबाट, अब माथि भनेको त बुझ्नुभयो नि, यो माथिबाट सामान बेच्दै जान्छौँ नि त्यसलाई नै हामीले के भन्यौँ फिफो मेथड। र अब यो सेकेन्ड स्टेप पनि सिद्धियो। र थर्डमा हामीले के निकाल्नु पर्यो भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री है। कस्ट अफ इन्डिङ इन्भेन्ट्री अथवा कस्ट अफ इन्डिङ के भन्ने स्टक पनि भन्छ है। कस्ट अफ इन्डिङ इन्भेन्ट्री कसरी आउँछ भने तपाईँहरूले 1बाट 2लाई चाहिँ के गरिदिनुहोस्, घटाइदिनुहोस्। 1मा के छ cost of goods available, cost of goods available, cost of goods available minus cost of goods के गर्यो भने सोल्ड है। 1बाट 2 घटाइदिउँ। अब हामीले कुन घटाउने, फेरि यहाँ युनिट्स आरएस छ, युनिट्स आरएस छ है, कुनबाट कुन घटाउने भन्ने कन्फ्युजन होला, त्यो पनि कन्फ्युजन लिनु भएन। किन भएन भने हामीले यहाँ कस्ट भनेका छौँ, कस्ट भन्दा बित्तिकै कस्ट जहिले पनि आरएसमा हुन्छ, त्यही भएर हामीले आरएसबाट घटाउने हो। कस्ट अफ गुड्स एभाइलेबल कति आरएसको छ भने आरएस 8,20,000 माइनस आरएस 6,10,000 है, 6,10,000। यो गर्दाखेरि कति आयो भने यसमा 2,10,000 भयो है। 2 लाख कति भयो, 10,000 भयो भने यो नै हाम्रो चाहिँ हिसाब चाहिँ भयो। लास्टमा लेख्दाखेरि देयरफोर है, देयरफोर के लेख्यौँ भने कस्ट अफ गुड्स है, cost of goods sold equals to RS 6,10,000 अनि cost of ending inventory, cost of ending inventory equals to RS कति भयो 2,10,000। यति गऱ्यो भने हाम्रो अब यो कुन मेथड भइयो भने फिफो मेथड चाहिँ के भयो, सिद्धियो है। फिफो मेथड यति नै हो। फिफो मेथडमा जहिले पनि के गर्ने भने हामीसँग एभाइलेबल भएको सामानलाई है यो माथिबाट सामान के गर्ने, घटाउँदै गयो भने त्यो नै हाम्रो चाहिँ के हो भन्दाखेरि फिफो मेथड हो। र यो फिफो मेथडको यति नै है। अब फेरि यही हिसाबलाई हामीलाई इक्जाममा त आउँदाखेरि एउटा मेथड दिन्छ है, या त फिफो मेथड देला, या त लिफो मेथड देला, या त वेटेड एभरेज देला, अथवा सिम्पल के दिन सक्छ, एभरेज दिन सक्छ। यति भयो भने यो 1 2 3 तिनवटा स्टेप यति भयो भने एउटा हिसाब के भयो, कम्प्लिट भयो। र यसको चाहिँ के हुन्छ भने 3 मार्क्स चाहिँ आउँछ है, यो चाहिँ 3 मार्क्समा आउने हो र यो फिफो मेथड पनि सिद्धियो। र अब यसपछि हामी केमा जान्छौँ भने अब लिफो मेथडमा जान्छौँ है। अब लिफो मेथडमा पनि के हुन्छ भने लिफोमा ल अब फेरि हामी कहाँ जाउँ भने अब यहीलाई लिफो मेथडबाट गरौँ है। मैले यहाँनिर चेन्ज गरेँ, फिफोमा के लेखेँ भने लिफो मेथड, फिफोमा के लेखेँ, लिफो मेथड। अब यो हिसाबलाई लिफो मेथडबाट गर्नु पर्ने कसरी गर्ने भन्दाखेरि हामीलाई जुनसुकै मेथड भने पनि है, जुनसुकै मेथड भने पनि सबै चाहिँ मेथडको cost of goods available same हुन्छ है। कस्ट अफ गुड्स एभाइलेबल के हुन्छ, सेम हुन्छ। र सबै जुनसुकै मेथड भए पनि, फिफो मेथड भए पनि, लिफो भने पनि, वेटेड एभरेज भने पनि, अथवा सिम्पल एभरेज मेथड जुनसुकै मेथडबाट सोधे पनि जे भने पनि सबैको के हुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल त के हुन्छ, सेम हुन्छ। यतिसम्म लेख्नै पर्यो है। अब हामीले के गर्दैछौँ भने दोस्रो स्टेपमा त के निकाल्नुपर्छ भन्दाखेरि cost of goods sold. Cost of goods sold भनेको के हो भने सेल्स युनिट नै हो, सेल्स युनिट हो अथवा के हो, इस्युड युनिट्स हो। यसमा सेम छ, इस्युड भनेको कति छ, 5,000 र 7,000 जोडेर कति भयो, 12,000 भयो। र अब चाहिँ के भने अब चाहिँ अलिकति फरक छ है। अब हामीले के गर्दैछौँ भने लिफो मेथडबाट हिसाब गर्दैछौँ। लिफो भनेको लास्ट इन फर्स्ट आउट है, लास्ट इन फर्स्ट आउट, लास्टमा आएको सामान फर्स्टमै के गर्नु पर्यो, आउट गर्नु पर्यो। अब हेरौँ त यहाँबाट लास्टमा आएको सामान यो है, फर्स्टमा आएको सामान यो, भनेपछि सबभन्दा पहिला लास्टमा आएको सामान 8,500 हो। हामीले के गर्नु पर्यो भने टोटल सामान 12,000 बेच्नु पर्यो, 12,000 बेच्नु पर्यो। कुन मेथड भन्दा लिफो मेथडबाट। लिफो मेथडबाट पहिला कुन बेच्नु पर्यो भने 8,500 सामानलाई बेच्नु पर्यो 60को दरले 5,10,000। हेरौँ पहिला यो 8,500 गयो है। टोटल हामीले बेच्नुपर्ने कति हो, 12,000 युनिट्स हो।
भनेपछि अझै हामीले कति चाहिँ बेच्नु पर्यो भन्दाखेरि अझै 3500 बेच्नु पर्यो है। अब 3500 बेच्नु पर्यो। अनि सेकेन्ड लास्ट त यो हो, यसमा जम्मा कति छ भने 3000 छ। हामीले टोटल बेच्नुपर्ने 3500 छ, टोटल बेच्ने 12,000 हो। 12,000बाट कति बेचिसकियो? 8500 गयो, रह्यो कति? 3500 बेच्नुपर्ने छ। र यहाँ जम्मा कति छ भने 3000 छ भने पहिला 3000 बेचौँ। कतिको दरले? 50को दरले। 1 लाख कति भयो? 50,000 भयो। अब हेरौँ, 8 र 8500 र 3000 गर्दाखेरि कति भयो? 11,500 भयो। हामीले बेच्नुपर्ने कति हो? 12,000 हो। अब के गर्नु पर्यो नि? बाँकी 500 फेरि यो 4000बाट बेच्नु पर्यो। त्यही भएर यहाँ कति भयो? 500 भयो इन्टु कतिको दरले? 40को दरले। यो भनेपछि कति भयो? 20,000 भयो है। ल अब जोडौँ त, यो कति भयो? 12,000 युनिट्स भयो। यो 12,000 युनिट्स। यो आरएस कति भयो भने यसमा हामीलाई कति भयो नि? 6 लाख कति भयो? 80,000 भयो है। यो 6 लाख कति भयो? 80,000 भयो। फिफो र लिफोमा के फरक छ भने फिफो भन्यो भने माथिबाट बेच्दै जाने, लिफो भन्यो भने फेरि यो तलबाट के गर्दै जानु पर्यो? बेच्दै जानु पर्यो है। अब हामीले सेकेन्ड स्टेप पनि सिद्धियो। अब थर्डमा के निकाल्छौँ भने हामीले cost of ending के निकालौँ? स्टक अथवा कस्ट अफ इन्डिङ के निकालौँ? इन्भेन्ट्री है। Cost of ending inventory equals to के हो भने 1 माइनस 2 नै हो है। 1 माइनस के हो? 2 हो। 1 भनेको कस्ट अफ गुड्स के available, cost of goods available minus cost of goods के आयो त? सोल्ड आयो है। अब हामीले के लिने भने आरएस लिने। कस्ट अफ गुड्स एभाइलेबल भनेको रुपिज कति भयो? 8,20,000 minus cost of goods sold भनेको 6 लाख कति भयो त? 80,000 है। यो भइहाल्यो। अब यसलाई चाहिँ लेस गर्दा कति आउँछ भने आरएस कति आयो? 1,40,000 आयो है। अब यो फिफो मेथडबाट पनि सिद्धियो। फिफो मेथडबाट गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड 6,80,000 आउने रहेछ र कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति आउने रहेछ भने 1,40,000। Therefore cost of goods sold equals to RS 6,80,000, cost of ending stock equals to RS 1,40,000। यति गरेपछि हाम्रो लिफो मेथड पनि सिद्धियो है। लिफो मेथडको फेरि यति नै हिसाब हुन्छ। ल लिफो मेथड पनि सिद्धियो। र अब हामी फेरि नेक्स्टमा जाउँ। अब नेक्स्ट मेथड भनेको के छ भने वेटेड एभरेज मेथड भनेको छ है। नेक्स्ट मेथड भनेको के हो भने weighted average method. Weighted average मेथडबाट हिसाब गर्दा पनि हाम्रो केसम्म सेम हुन्छ भने यो कस्ट अफ गुड्स एभाइलेबलसम्म हाम्रो के हुन्छ? सेम नै हुन्छ। सबैको कस्ट अफ गुड्स एभाइलेबल के हो? सेम हुने हो। चेन्ज हुने भनेको कस्ट अफ केबाट हो? गुड्स सोल्डबाट हो है। कस्ट अफ केबाट? गुड्स सोल्ड। भनेपछि अब हामीले के गरौँ भने वेटेड एभरेज मेथडमा जाउँ है। Weighted average method, weighted average method है। वेटेड एभरेज मेथडमा जाउँ। वेटेड एभरेज मेथडमा जाँदाखेरि पनि कस्ट अफ गुड्स एभाइलेबल भनेको सेम भयो, opening stock plus purchase minus return. Opening stock र पर्चेज गर्दा हामीलाई यो भयो, यति युनिट्स आयो र यो के आयो भन्दाखेरि त्यसको आरएस आयो है। र यसमा थोरै अब थोरै अलिकति चेन्ज हुन्छ।
अब के छ भने अब हामीलाई चाहिँ अर्को मेथड भनेको छ वेटेड एभरेज मेथड है। वेटेड एभरेज मेथड, यो वेटेड एभरेज मेथडमा हामीले के गर्छौँ भने यसमा हामीले एउटा रेट निकाल्छौँ है। यसमा के गरौँ भने weighted average rate, weighted average के निकालौँ? रेट। वेटेड एभरेज रेट कसरी निकाल्ने भने सबभन्दा पहिला यो आरएस छ नि, यो एमाउन्ट 8 लाख कति 20,000लाई कतिले डिभाइड गरौँ भने यसको युनिट्स 15,500ले के गरौँ? डिभाइड गरौँ। यो डिभाइड गरेर आउने रेटलाई हामीले चाहिँ के भन्छौँ भने वेटेड एभरेज रेट भन्छौँ है। वेटेड एभरेज रेट कसरी आउँदो रहेछ भने एमाउन्टलाई अथवा आरएसलाई त्यसको केले डिभाइड गर्ने भने युनिट्सले डिभाइड गर्यो भने आउने रेटलाई हामीले चाहिँ के भन्छौँ भने वेटेड एभरेज के भनिन्छ? रेट। यो डिभाइड गर्दाखेरि कति आयो भने 52.9032 9032 25 2581 है। अब दुईटा डिजिट अथवा चारवटा डिजिट लिए पनि हुन्छ। मैले यहाँनिर चाहिँ के गरेँ नि पुरै डिजिट लिइदिएको छु। यसले गर्दा एन्सर बढीभन्दा बढी के आउन सक्छ? एकुरेट आउन सक्छ भनेर है। अब हामीलाई यसको वेटेड एभरेज रेट भनेको कति भयो? 52.90322581 भयो। अब हामीले यो के बुझ्नु पर्यो भने हेरौँ है। सुरुमा सामान 40मा किनेको छ, दोस्रो लटमा किन्दा 50मा किनेको छ, तेस्रो लटमा किन्दाखेरि कतिमा किनेको छ? 60मा किनेको छ। र यो तिनटै है, यो तिनटै सामानको चाहिँ के छ भने त्यो तिनटै सामानलाई हामीले एभरेज गर्दाखेरि यसको एभरेज रेट कति आइदियो भने 52.90322581 आयो भनेर बुझ्नु पर्यो। यसलाई हामीले चाहिँ के भन्छौँ भने वेटेड एभरेज रेट भन्छौँ। वेटेड एभरेज रेट कसरी आयो? आरएस डिभाइड बाई युनिट्स गऱ्यो भने यो रेट आयो है। अब दुईमा के निकालौँ? As usual cost of goods sold. Cost of goods sold equals to के हो भने हामीलाई चाहिने सेल्स युनिट नै हो यहाँ, अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ भने इस्युड के पनि भन्न सकिन्छ, युनिट्स पनि भन्न सकिन्छ। यो भनेको कति युनिट्स हो भन्दाखेरि सेम अघिको जस्तै कति भयो भने 3000 प्लस नै 5000 प्लस 7 गरेर हामीलाई कति युनिट हो भन्दा 12,000 युनिट्स नै हाम्रो के हो भन्दाखेरि यसमा हामीलाई कस्ट अफ गुड्स सोल्डको युनिट्स हो। अब यसलाई आरएसमा निकाल्दा के गरौँ भने 12,000 into weighted average 52.90322581ले चाहिँ के गरौँ? मल्टिप्लाई गरौँ है। सेल्स युनिटलाई वेटेड एभरेज रेटले मल्टिप्लाई गरेपछि के आउँछ भने त्यसको भेल्यु आउँछ। यो भेल्यु कति आउँछ भन्दाखेरि आरएस 63483 कति आयो? 8 आयो। यो हाम्रो के आयो? भेल्यु आयो है। कस्ट अफ गुड्स सोल्डको भेल्यु कति आयो भन्दा 634838 आयो। अब के गरौँ भने अब फेरि थर्ड स्टेपमा सेम छ, cost of ending inventory, cost of ending inventory. अब यो कसरी आउँछ भने सेम 1 माइनस 2, 1 भनेको के हो? Cost of goods available, cost of goods available minus अब दुईमा फेरि के छ? कस्ट अफ गुड्स सोल्ड, अथवा यसलाई मैले सर्टकटमा अहिले फेरि COGS लेखेँ है। Cost of good sold, cost of goods available कति छ? 8,20,000, आरएस 8,20,000 माइनस आरएस 634838। यो गर्दाखेरि कति आयो भन्दाखेरि यसमा 185, 185, 162 है। यही नै आयो भने हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री यो नै हो है। Therefore cost of goods sold equals to RS कति भयो? 634838 अनि cost of ending inventory है, inventory equals to RS 185162। भनेपछि यो हाम्रो कुन मेथड भयो भने वेटेड एभरेज के भयो त मेथड भयो, वेटेड एभरेज मेथड है। वेटेड एभरेज मेथडबाट गर्दाखेरि के ध्यान दिनु पर्यो भने एउटा हामीले यहाँ वेटेड एभरेज के निकाल्नु पर्ने रहेछ, रेट निकाल्नु पर्ने रहेछ। यो रेट चाहिँ एमाउन्टलाई युनिट्सले डिभाइड गर्यो भने यो आउँछ, एभरेज वेटेड एभरेज रेट आउँछ। यो वेटेड एभरेज रेट र सेल्स युनिट मल्टिप्लाई गर्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ भन्ने कुरा बुझ्नु पर्यो। र अब हाम्रो एउटा लास्ट मेथड छ। लास्ट मेथड भनेको के हो भने simple average method. Simple average method. अब यसमा फेरि के हुन्छ भने सिम्पल एभरेज मेथड। अब वेटेडको पनि सिद्धियो है। वेटेडको सिद्धिसकेपछि अब हाम्रो नेक्स्टमा जाउँ simple average method. Simple average method. ल सिम्पल एभरेज मेथडमा पनि के हुन्छ भने कस्ट अफ गुड्स एभाइलेबलसम्म के हुन्छ, सेम हुन्छ। यहाँसम्म कुनै पनि चेन्ज हुँदैन है। ल अब फेरि कहाँ जाउँ भने सिम्पल एभरेज। अब यसमा फेरि के छ भने हामीलाई के निकाल्नु पर्यो भने एउटा यसमा फेरि सिम्पल एभरेज के निकाल्नु पर्यो, रेट। अब हेरौँ है, अघि हामीले वेटेड एभरेज मेथडमा त हामीले वेटेड एभरेज रेट निकालेको थियौँ, त्यसमा 8,20,000 डिभाइड बाई 15,500 गरेका थियौँ। तर यो सिम्पल एभरेज रेटमा के हुन्छ भने यो सिम्पल एभरेज रेट अथवा सिम्पल एभरेज मेथड भनेको फेरि के हो भने रेटहरूको एभरेज हो। यो कुरा चाहिँ एकदम क्लियर हुनु पर्यो है। यो कुरालाई पछाडि पनि के अरे पर्पेचुअल सिस्टममा पढ्दाखेरि पनि के ध्यान दिनु पर्यो, के कुरा बुझ्नु पर्यो भने जहिले पनि यो सिम्पल एभरेज मेथड भनेको के हो भने रेटको एभरेज हो। वेटेड एभरेज भनेको युनिट्स र रेट दुवैको एभरेज हो। युनिट्स र रेट दुवैको एभरेज, युनिट्स र रेट मल्टिप्लाई गरेर यो आएको हुन्छ। त्यही भएर यसलाई यसले डिभाइड गर्दा बित्तिकै वेटेड एभरेज रेट आउँछ। तर सिम्पल एभरेज रेट अथवा सिम्पल एभरेज मेथड भनेको फेरि के को भने रेटहरूको एभरेज हो। त्यही भएर हामीलाई यहाँ रेट हेरौँ त, यो पहिलोमा रेट 40 छ, प्लस दोस्रोमा रेट कति छ 50 छ, तेस्रोमा रेट कति छ त 60 छ। पहिलो सामानको रेट 40, दोस्रो सामानको रेट 50 र तेस्रो सामानको रेट कति छ 60 छ। भने हामीले कतिचोटि सामान किन्यौँ भन्दाखेरि तिनचोटि सामान किन्यौँ। हामीले यो तिनचोटि किनेको हो नि सामान, त्यही भएर डिभाइड बाई के गर्नु पर्यो भने 3 गर्नु पर्यो है। यो 3 कसरी आयो भने हामीले यो सामान तिनचोटि किन्दा आएको रेट हो, त्यही भएर हामीले डिभाइड बाई के गर्नु पर्यो 3 गर्नु पर्यो है। यो माथिको 150 आयो, डिभाइड बाई 3 गर्दाखेरि कति आयो भने 50 आयो। अब हाम्रो सिम्पल एभरेज रेट भनेको कति आयो भने 50 आयो। रेटको एभरेज कति आयो 50 है। अब हाम्रो सिम्पल एभरेज रेट कति आयो 50 आयो। कसरी आयो भने ठिक छ, यहाँ 40 50 60, 40 50 60, तिनचोटि सामान किन्यौँ, तिनचोटि फरक फरक रेट छ, त्यही भएर यो तिनवटा रेटलाई जोड्यौँ, डिभाइड बाई 3 गरेपछि कति आयो भने 50 यसको सिम्पल एभरेज रेट आयो। अब हिसाब फेरि सेम दुईमा के निकाल्नु पर्यो cost of goods sold. Cost of goods sold भनेको त के नै हो, हामीले सधैँ निकाल्ने सेल्स युनिट। सेल्स युनिट भनेको इस्युड के युनिट चाहिँ राख्नु पर्यो। इस्युड युनिट्स भनेको अघि नैबाट कति छ भने टोटल हाम्रो कति छ भने 5 र 7 कति हो भने 12,000 के छ त युनिट्स नै हो है। हाम्रो टोटल सेल्स युनिट कति हो 12,000 युनिट हो। अब के गर्नु पर्यो भने यसमा 12,000 इन्टु 12,000 युनिट्स हो, यसको रेट कति हो भने त 50 हो। यो गर्दा कति भयो 6 लाख भयो है, यो चाहिँ 6 लाख भयो। अब हामीलाई के निकाल्नु पर्यो भने 3मा गएर cost of ending inventory, cost of ending के इन्भेन्ट्री निकालौँ। यसमा सेम छ, cost of goods available minus cost of goods sold. Cost of Goods available minus cost of goods sold. Cost of goods available कति? आरएस 8 लाख कति 20,000 माइनस आरएस कति 6 लाख भनेपछि यो कति आउनु पर्यो नि 1 लाख कति आयो त 20,000, 1 लाख होइन यो आयो 2 लाख कति आयो 20,000 आयो है। र यो नै हाम्रो चाहिँ के हो भने सिम्पल एभरेज के हो त मेथड हो। ठिक छ। अब हामीले के बुझौँ भने अहिलेको यो भिडियोबाट हामीले एउटा यो पिरियोडिक इन्भेन्ट्री सिस्टमभित्र चारवटा मेथडको चाहिँ पढ्यौँ है। FIFO method, LIFO method, weighted average र सिम्पल एभरेज। इक्जाममा यो चारवटा मेथडमध्ये एउटा एभरेज, एउटा मेथड सोध्छ र अनि एउटा को चाहिँ हिसाब चाहिँ के गर्ने गरिदिने। या मैले सिकाउनको लागि यसमा के गरेँ भने एउटै क्वेसनमा चारवटा हिसाब, चारवटा मेथडबाट हिसाब गरिदिएँ। ल आजको यस भिडियोमा यति नै। फेरि बाँकी अरू अब यसको पर्पेचुअल इन्भेन्ट्री सिस्टम फेरि मैले यसको पार्ट टूमा लिएर आउँछु, हेर्दै चाहिँ गर्नुहोला। हस्त, धन्यवाद।